मैले पद भन्दा पनि वास्तवमा जनसेवाको ठाउँ खोज्या हो। त्यो जनसेवा मेरो निम्ति जहिले पनि खुला छ, म गरिरहेको छु बिहानदेखि बेलुकासम्म। अब रक्षा मन्त्रालय जनतासँग सम्बन्धै नहुने ठाउँ मैले गएर के गर्ने? म अर्जुन नरसिंह एउटा राजनीतिक मान्छे, मैले सलामै खान जागिर खान त मन्त्री हुने होइन। मेरो विचार त्यस्तै आयो, मैले कस्तो भद्रतापूर्वक भइहाल्यो, म अहिले शपथ ग्रहण गर्दिनँ, यति मात्रै हो, योभन्दा बढ्ता भन्न सक्दिनँ। त्यस कारणले अहिले हामीभित्र पनि पार्टीभित्र पदको भागबन्डाको जुन अपसंस्कृति छ, म त्यो पदको भागबन्डाको पहिला पनि विरोध। तपाईँहरूलाई थाहा छ, म अत्यन्त नजिक भएर सुशीलजीहरूसँग काम गरेँ। मैले भने यो भागबन्डा होइन र अहिले पनि भागबन्डा उपयुक्त हो भनेर म भन्दै भन्दैन। भागबन्डा होइन, पार्टीभित्र जो जतातिर भए पनि पार्टीका मान्छे हुन्, तिनीहरूलाई समान दृष्टिकोणले हेर्नुपर्छ, तिनीहरूलाई समान सम्मान गर्नुपर्छ र उनीहरूलाई योग्यता, क्षमता, जनप्रियता र के अरे अनुभवका आधारमा कसलाई कुन ठाउँमा राख्दा उपयुक्त ढङ्गले पार्टी र राष्ट्रले चाहिँ नि योगदान पाउन सक्छ भन्ने दृष्टिकोण हामीभित्र हुन सकेन भने वास्तवमा झन् यो भागभण्डाको संस्कृति आफूसँग नजिक भएकाहरू त्यही गिरोहमा चाहिँ नि पार्टी र पार्टी नेतृत्व जाने हुन्छ।